प्रिय सुन्दर साथ, तपाईको हृदय सिंहासनमा विराजित श्री अनादि अक्षरातीतलाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। आज पनि स्वागत र अभिनन्दन आध्यात्मिक अनुष्ठान कार्यक्रम जागरणमा आत्मीय लक्ष्मीसँगै यो विनोद शर्माको। तारतम सागरमा खास गरी 14 ग्रन्थहरूमध्ये किरन्तन ग्रन्थ जुन विक्रम सम्वत 1712 देखि 1748 को बीच नौतनपुरी जामनगरदेखि पद्मावतीपुरीसम्म जागनी यात्राको क्रममा 133 प्रकरण अवतरित भएको थियो। त्यसमध्ये एक प्रकरण सिन्धीमा, 25 प्रकरण गुजरातीमा र बाँकी प्रकरण हिन्दीमा उल्लेख गरिएको छ। 2102 चौपाईहरू रहेका छन् किरन्तन ग्रन्थमा। किरन्तन ग्रन्थका हरेक चौपाईहरू जीवन्त छन्। आत्म पहिचानको लागि भनिएको छ, पहले आप पहचानो रे साधो, पहले आप पहचानो, बिना आप चिने पार ब्रह्मको कौन खैमै जानो। एक ब्रह्म उपासनाको लागि उल्लेख गरिएको छ, पार ब्रह्म तो पूर्ण एक है। विश्व शान्तिको लागि चर्चा गरिएको छ, सुख शीतल करु संसार। विश्व बन्धुत्वको लागि भनिएको छ, हम तुम एक वतन के। धार्मिक सद्भावको लागि महामती भन्नुहुन्छ, सोई खुदा सोई ब्रह्म, हिन्दू कहे हम उत्तम, मुसलमान कहे हम पाक, दोनों मुट्ठी एक ठौर की एक राख दूजी खाक। सेवा धर्मको लागि उल्लेख गरिएको छ, तुम सेवा से पाओगे पार। अहंकारको सम्बन्धमा बुज्रकी मारे रे साथजी बुज्रकी मारे, जिन कोहीलाई बुज्रकी सरपर तिनको कोही नभारे। प्रेम ब्रह्म दो एक है, मेरे मिठे बोले साथजी, हुआ तुम्हारा काम, प्रेम में मग्न रहियो, खुला दरवाजा धाम। अद्भुत अलौकिक बाणीहरू। अझ तिनै बाणीहरूमध्ये एउटा चौपाई जसमा वर्तमान बोल्दछ, त्यसलाई चर्चाको लागि छानेको छु। चौपाई हो, आज साँच कहना सोतो काहु न रुचे, तो भी कछुक प्रकाश सत, सतके साथीको सतके बान चुबसी, दुष्ट दुखासी दुर्मत, अखण्ड सुख लागियो। बडो प्यारो वचनहरू। आज साँच कहना सोतो काहु न रुचे। आजको युगमा मित्र, समय यस्तो बनेको छ कि सत्य कुरा भनियो भने कसैलाई रुच्दैन, कसैलाई मन पर्दैन, पच्दैन। विश्वमा जति पनि सत्य वक्ताहरू भए ती सबले कुनै न कुनै रूपमा यो कथित समाजको उपेक्षा, तिरस्कारको शिकार हुनु पर्यो, कष्ट र पीडा झेल्नु पर्यो, यहाँसम्म कि सुली नै बेहोर्नु पर्यो। जेससलाई क्रसमा किन टाङ्गियो? सत्य देखेको र सत्य बोलेको हुनाले। मन्सुरलाई काटी काटी किन मारियो? किनकि अनलहकको उद्घोष गरेको हुनाले। ध्यानको अवस्थामा चिच्याउँथे, अनलहक, हक्कमै हुँ, अल्लाहमै हुँ, खुद नै खुदा हो, स्वयं नै ब्रह्म हो। गुरु जुन्नेदले भन्ने गर्नुहुन्थ्यो कि नभन बाबु, मलाई पनि अनुभूति छ, बुझ्दैनन् समाजले तिम्रा कुरा। कुरो सत्य थियो, तर मिल्यो कठोर सजाय, मृत्युदण्ड। सुनेको थिएँ मैले, कतै दृष्टिविहीनहरूको देश थियो। त्यहाँका शासक, प्रशासक, नागरिक सब दृष्टिविहीन थिए। आफ्नै खालको दुनियाँ थियो, सब ठिक थियो, सबै छमछम छुमछुम गरेर काम चलाउँथे। एक दिन त्यो दृष्टिविहीनहरूको देशमा भुलेर भट्केर बाटो बिर्सेर एकजना दृष्टिवान युवक आइपुग्दछ। त्यहाँका हरेक व्यक्तिलाई देखेर छक्क पर्छ। सबै दृष्टिविहीन तर अत्यन्त संवेदनशील। उनीहरूको छैठौं इन्द्रिय सक्रिय। केही दृष्टिविहीन प्रहरीले समातेर युवकलाई शासक कहाँ पुर्याउँदछन्। युवकको दोष नदेखेपछि उसलाई देशको सम्मानित अतिथि बनाइन्छ। विशेष अतिथि गृहमा बसाइन्छ। रहँदा बस्दा त्यहाँकी राजकुमारीसँग उसको मनोभावना जोड्दछ। यसलाई प्रेम नभन है मित्र, मनको भावना जोड्दछ। प्रेमको मेरो व्याख्या अलि वृहत छ। प्रेम ब्रह्म दो एक है, महामती पनि भन्नुहुन्छ। प्रेम प्रेम सब कोही कहे, प्रेम न चिने कोही, अष्ट प्रहर भिने रहे, प्रेम कहावे सोय। पोथी पढ पढ जग मुआ, पंडित भया न कोय, ढाई आखर प्रेम का पढ़े सो पंडित होए। मेरे मीठे बोले साथजी हुआ तुम्हारा काम, प्रेम में मग्न रहियो खुलिया दरवाजा धाम। यो प्रेमको कुरा हो, तर यहाँ मैले मनोभावना मात्र भने। एक दिन दुवैजना एउटा कञ्चन नदीको किनारमा सुन्दर बगैँचामा बस्दछन्। एक आपसमा मनको कुरा साटासाट गर्दछन्। अचानक युवक गम्भीर भएर बोल्दछ, राजकुमारी, एउटा रहस्यको कुरा भनौ। के कुरा प्रियतम? आहा, कति सुन्दर प्रकृति, सेता हिम श्रृङ्खला, कञ्चन नदी, हरिया जंगल, अग्ला पहाड, तिमीहरूको देश कति सुन्दर। सूर्य पनि यहाँ त कति आकर्षक, कति ओजस्वी। के भनेको यस्तो? कुन सूर्य, कस्तो हिमाल, कस्तो पहाड? मलाई त भन्यो, मसँग त गर्यो, तर अरूसँग, यहाँका कुनै नागरिकसँग नगर्नु है यस्तो पागल कुरा। यहाँको नियम, यहाँको विधान अनुसार चल्नु, चारैतिर अन्धकारै अन्धकारको साम्राज्य छ भन्नु, यो कुरालाई स्वीकार गर्नु, अन्यथा तिम्रो हत्या हुन सक्छ। दुईजनाको वार्तालाप सुनिरहेको एउटा दृष्टिविहीन नागरिकले शासक समक्ष कुरो पुर्याउँदछ। छुटकरीमा भन है मित्र, उसलाई समात्न प्रहरी पठाइन्छ, समातेर ल्याइन्छ। न्यायाधीशले भन्दछन्, दृश्य र दृष्टिको कुरालाई अस्वीकार गर्ने हो भने तिमीलाई क्षमा गर्न सकिन्छ, अन्यथा नचाहिँदो बकवास र भ्रम फैलाएको आरोपमा तिमीलाई मृत्युदण्ड पनि हुन सक्छ। कस्तो अकवर्ड कुरा गरेका, तिमीलाई सजाय कठोरभन्दा कठोर हुन सक्छ। तर युवकले देखेको सत्यलाई अस्वीकार गर्न सक्दैन, बरु सट्टामा मृत्युदण्डलाई स्वीकार गर्दछ। प्रिय सुन्दर साथ, यो कहानी र मन्सुरको कहानीमा कति पो फरक छ र जिससको कहानीमा कति पो फरक छ, एकदम मिल्छ। यहाँ मैले चर्मचक्षुको कुरा गर्न खोजेको होइन है मित्र, अन्तर्चक्षुको कुरा गर्न खोजेको हुँ। सुकरातलाई विष खुवाइन्छ किन? सत्य बोलेको हुनाले, देखेको कुरा बोलेको हुनाले। महामतीलाई जेलमा हालिन्छ किन? हप्सामा राखिन्छ किन? जेलमा राख्नुपर्ने त्यस्तो अपराध के गर्नु भएको थियो महामती प्राणनाथ प्रभुले? हो, उनले एउटा अपराध गरेका थिए, त्यो हो सत्य बोल्ने अपराध। धेरै टाढा जानै पर्दैन, भर्खरै 20-21 वर्ष पहिला ओसोलाई थिलियम नाम गरेको स्लो पोइजन खुवाएर मारियो। किन? किनकि उनले पनि सत्य बोल्ने हिम्मत गरेका थिए। झुट्टाहरूको अगाडि घुँडा टेकेनन्, जता मल्को त्यतै ढल्को गरेनन्, जता तोप पड्को त्यतै सलाम ठोकेनन्। सत्य द्रष्टाहरूलाई, सत्य वक्ताहरूलाई समाजले कहिले पछ्याएन मित्र। जुनसुकै समाजमा पनि हुँडारहरू बिगबिगी गर्दछन्। हुँडारलाई देख्नु भएको छ नि, स्याल जस्तो हुन्छ, ब्वाँसो जस्तो हुन्छ, सिंहलाई पनि मार्छ, पछाडिबाट आक्रमण गर्छ। सिंहले गर्जना गर्दा उत्तानो परेर शरणागत हुन्छ अनि थकाई थकाइकन मार्छ सिंहलाई, र मारिसकेपछि कितकित कितकित गरेर हाँस्छ। फेरि समाजले पनि त्यस्तै हुँडार प्रवृत्तिलाई प्राथमिकता दिन्छ। किन होला? कार्यालयमा, क्याम्पसमा, स्कुलमा, जुनसुकै सङ्घ सङ्गठनमा हेर्नुहोस् न, सत्य अन्वेषी, साधक, सत्य वक्ता सधैँ पछाडि पर्छन्। किन होला? एक्लो पर्छन् किन होला? एक्लो बृहस्पति झुट्टो हुन्छ किन होला? किन होला भने ती सत्यद्रष्टा भनेको समाजमा पहाड हुन्। अन्य नागरिक ऊँट हुन्। मरुभूमिको जहाज भनिने ऊँट आफूलाई कति नै अग्लो छु भन्ने ठान्दछ, तर जब पहाडी बाटोबाट गुज्रन्छ ऊँट अनि चाउरिन्छ, ए म भन्दा अग्लो चिज पनि हुँदो पो रहेछ। हिन्दीमा भनाइ नै छ नि, अब आया ऊँट पहाडकै नीचे। त्यसकारण महामती प्राणनाथ प्रभु भन्नुहुन्छ, आज साँच कहना सो तो काहु न रुचे, तो भी कछुक प्रकाश सत, सतके साथीको सतके बाण चुबसी, दुष्ट दुखासे दुर्मत अखण्ड सुख लागियो। आजको युगमा परिस्थिति यस्तो बनेको छ कि सत्य कुरा भनियो भने कसैलाई मन पर्दैन, कसैलाई रुच्दैन, कसैलाई पच्दैन। त्यही पनि केही सत्य कुरा म भन्न चाहन्छु। आँट गर्नुहुन्छ बुद्ध निष्कलङ्क अवतार। बुद्ध पुरुषहरूलाई के को डर, के को भय, कसको डर? सत्य भन्दा मर्नु परेछ भने पनि ठिकै छ, सत्यको लागि मरौला भन्ने भावना हुन्छ सन्तहरूको। सत्य साथीको सत्य बाण चुबसी, अरूलाई यी सत्य कुरा नरुचे पनि नपचे पनि सत्यका साथी ब्रह्मसृष्टिहरूलाई यो सत्य मन पर्ला, सत्यको बाणीले हृदय स्पर्श गर्ला। सद्गुरु देवचन्द्रले आफूले प्राप्त गरेको सत्य कसलाई हस्तान्तरण गरौं भनेर खोज्दा पहिलो पटक हजाम फेला पर्यो, वितक भन्दछ र भन्नुभयो, सुन मेरो कुरा, फुर्सद छैन हजुर, बालबच्चा छन्, लालावाला छन्, खुवाउनै पर्छ, काम गर्नुपर्छ, कति कमाउँछस् म दिन्छु, तर एकछिन बसेर मेरो कुरा सुन, सत्य कुरा सुन भन्दा त्यो अपात्र हजामले सित्तैको पैसा लिन अस्वीकार गर्दछ, तर सत्य वाणीहरूलाई सुन्न सक्। तर अर्कोतिर पात्र गाङ्गजी भाइसँग बाटोमा उभिएर बिहानदेखि बेलुकीसम्म त्यो परलोकको परमलोकको चर्चामा हराइरहे, सत्य चर्चामा डुबिरहे। समय बितेको पनि पत्तै भएन। पँधेर्नीहरू छक्क परे। सुनेको छौँ नि हामीले वृत्त कथामा। सत्संगमा समय शून्यताको अनुभूति त हरेक साधकलाई हुने गर्दछ। सत्संगमा पनि टाइम पास भएन, समय बितेन, निन्द्रा लाग्यो, धागो कातेर समय बिताउनु पर्यो, बैठे थिए हरिभजनको औटन लागे कपास भने त्यो सत्संग सत्संग होइन, कुसंग होला। सत्के साथीको सत्के बाण चुबसी। यहाँ मित्र चुबसी भनेको चुब्नु घोच्नु होइन, हृदयमा छुनु, मुटुमा स्पर्श गर्नु भन्ने अर्थ लाग्दछ। सत्यका साथी ब्रह्मसृष्टिहरूलाई सत्यको बाणीले स्पर्श गर्दछ, गर्नुपर्दछ, छुनु पर्दछ, छुन्छ नै। सद्गुरुले बोलेको बाणी सद्बाणीले स्पर्श गर्दछ, तर त्यही कुरा सामान्य व्यक्तिले भन्ने हो भने छुँदैन, तर त्यही कुरा सद्गुरुले भन्दा छुन्छ। दुष्ट दुखासे दुर्मत, तर दुष्टलाई अर्थात् विपरीत हिँड्नेवालालाई, अझ अहिलेको भाषामा भन्ने हो भने प्रतिगामीहरूलाई अवश्य ठक्कर लाग्छ, ठेस लाग्छ। यी सद्बाणीहरूले उल्टो हिँडेपछि ठेस लाग्दैन त? सिधै हिँड्दा त कहिलेकाहीँ ठेस लाग्न सक्छ, उल्टो हिँडेपछि ठेस त लाग्ने नै भयो नि। प्रतिगमन भनेको उल्टो हिँड्नु। विपरीत हिँड्नेवाला जुन व्यक्तिहरू हुन् त्यसैलाई मैले आफ्नो भाषामा हुँडार भनेको। हुँडारहरूलाई त सत्यका हरेक शब्दहरू भाला रोपे रोपिन्छन्। सत्यवाणी कानको लागि पग्लिएको सिसा चाहिँ हुन सक्छन् हुँडारहरूको लागि, तर सत्य पथिकलाई, सत्यको बाटोमा हिँड्ने यात्रीहरूलाई त्यस्तो सद्बाणी अमृत तुल्य हुने गर्दछ। दुष्ट दुर्मतहरूलाई त्यही बाणी दुःखको कारण बन्न सक्दछ। यस चौपाईको अन्त्यमा महामती भन्नुहुन्छ, अखण्ड सुख लागियो। हे सत्यका साथीहरू, हिँड्नुहोस्, अखण्ड सुखतिर लम्काऊ। संसारको यो असद जड दुःखमा अहंकारवश भुल्नुभन्दा, सत्यवाणीलाई निन्दा गर्नुभन्दा बुद्धिमानी चाहिँ के हुन्छ भने आउनुहोस्, अब अखण्ड सुखतिर लम्काऊ, सच्चिद आनन्दतिर कदम बढाऊ। यसैमा जीवनको सार्थकता छ, यसैमा जीवको कल्याण लुकेको छ। यथासम्भव मौन बसौं र खण्ड खण्डमा टुक्रिएको यो सृष्टिबाट अखण्ड त्यो चेतना अनि धामलाई प्राप्त गर्ने अभियानमा जुटौं। सत्य स्वरूप पूर्ण ब्रह्म परमात्मा सत्यबाट नै प्राप्त हुन्छन्, सत्यको सच्चा प्रेमद्वारा नै प्राप्त हुन्छन्, किनकि सत्यलाई सत्य नै प्यारो हुन्छ, प्रिय हुन्छ। सत्य परमात्मालाई हार्दिक प्रेम नै प्रिय लाग्दछ। सत्यसँग परिचित हुने अरू कुनै उपाय छैन। जाग्नुहोस् र जिउनुहोस्, जाग्नुहोस् र हिँड्नुहोस्। सत्य कुनै मृत वस्तु होइन, जीवनको जीवन्त प्रवाह हो। सत्य टाढा छैन, एकदम निकट छ। साना साना कदमहरू नै पर्याप्त छन् सत्यसम्म पुग्नको लागि। अन्त्यमा एउटा प्रसंग। एउटा किसान एक बिहानै अझ भनौँ राति नै टुकी बालेर निस्क्यो पहाडमा चढ्नको लागि। तर बाहिर औँसीको घनघोर कालरात्रि, टुकीको प्रकाशबाट 10 कदम पनि देखिँदैन थियो। दुविधा र अलमलमा पर्यो युवा किसान। एकजना बुढा मानिस नजिकै आएर सोध्दछन्, के भो बाबु, कता हिँडेको अनि किन अलमल्लमा परेको? युवा किसानले आफ्नो दुविधाको कारण बताउँदै भन्यो, बाबा, मलाई ऊ त्यो पहाडको टाकुरीमा सूर्य नउदाउँदै पुग्नु छ, किनकि सूर्य उदाएपछि त उकालो चढ्नै गाह्रो पर्छ। तर हेर्नुहोस् न, यो टुकीको प्रकाश 10 कदमभन्दा उता देखिँदैन, के गर्ने होला? यो कुरा सुनेर वृद्धले मुसु मुसु हाँस्दै भने, धत, पहिला त्यही 10 कदम त हिँड तिमी, जति देखिन्छ त्यति त हिँड तिमी, त्यति त अगाडि बढ, फेरि त्यति नै अगाडि देखिहालिन्छ नि। 10 कदम त धेरै ठूलो कुरा हो, एकै कदम देखिए पनि त्यसको सहाराबाट सारा पृथ्वीको परिक्रमा गर्न सकिन्छ। युवक किसानले कुरो बुझ्यो, उठ्यो र हिँड्न थाल्यो। सूर्य उदाउनु अघि नै ऊ पहाडको टाकुरीमा पुगिसकेको थियो। प्रिय सुन्दर साथ, म पनि तपाईँलाई अनुरोध गर्दछु, निदाउनु भएको छ भने जाग्नुहोस्, जाग्नु भएको छ भने बस्नुहोस्, बस्नु भएको छ भने उठ्नुहोस् र हिँड्नुहोस्। चरैवती चरैवती, सोच्नेवाला होइन हिँड्नेवाला पुग्दछ सत्यसम्म। विवेकको प्रकाश त छ नि, त्यसैको सहारामा जति देखिन्छ त्यति हिँड्नुहोस्, त्यति नै पर्याप्त हुन्छ सत्यसम्म पुग्नको लागि, परमात्मासम्म पुग्नको लागि। तपाईँको आज सत्यमुखी बनोस् भन्ने कामना गर्दै आत्मीय लक्ष्मीसँगै यो विनोद शर्मालाई तपाईँकै आफ्नो कार्यक्रम जागरणबाट बिदा दिनुहोस्। बिदा पाऊ, प्रणाम।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।